हामी एक हो नि त दाइ।
ल, ठिक छ।
ल, रविन्द्र दाई पनि आउनु पर्यो नि। दाइले सारथीको भूमिका गर्नुहुन्छ, बाण चलाउने काम दुर्गा प्रसाईले गर्छ, बाण चलाउने। तपाईँहरू यो कुरा बुझ्नुहोला। र मेरो एउटा आदत के हो भने मेरो ब्याक गियर पनि छैन, इम्पोसिबल भन्ने सब्जेक्ट पनि मेरो डिक्सनेरीमा छैन। हुन्छ भनेपछि हुन्छ। राज संस्था आयो, हिन्दू अधिराज्य आयो, यसमा कसैले रोक्दा रोकिँदैन। राजाले हिजो हाँसी हाँसी 240 वर्षको विरासत छोडेर जाँदै गर्दाखेरि त्यो राजाको छेउमा गएर तपाईँलाई के भयो भनेर सोधिदिने कोही मन्त्री पनि थिएन। राजाका पालामा मन्दिरहरू बन्नेहरू प्रचण्ड, केपी ओली, यी दल 12 भाइ मिडिया नाचेको र राजा हिँडेको मिल्दो रहन्छ क्या। राजा भनेको राजै हुँदो रहेछ। कम्बोडियाको विषयमा कोही बोल्यो? दुर्गा प्रसाई एक्लै बोलिरह्यो, जेल जानु पर्यो। मैले राजालाई एक दिन भने दौरा सुरुवाल र टोपी लगाएर लगाउनेमा राज संस्था फर्किने भए सरकार, म 200 जोर दौरा सुरुवाल र टोपी लगाएर हिँड्ने थिएँ, 200 टोपी लगाएर। पहिलो लुगा लगाउँदैमा हिन्दू अधिराज्य आउने भए म नाङ्गै सबै बेसार दलेर हिँड्ने थिएँ जिउमा। त्यसरी पनि आउँदैन। यो राज संस्था फर्काउने कुरो चान्चुने कुरा होइन। हल्का रूपले के भनिदिनुहुन्छ भने यति गते ल्याइहालिन्छ, उति गते ल्याइहालिन्छ, त्यो होइन। राजालाई पनि ल्याउने विधि छ, प्रक्रिया छ। हामी सबै मर्दा पनि राजा गएर सिंहासनमा बस्नुहुन्न, प्रक्रिया होला नि त। यो लडाइँ हारियो भने निर्मल निवासभित्र पसेर राजालाई काट्छ, मेरो परिवार नासिन्छ। यो लडाइँ जितियो भने राजालाई राज संस्था गद्दीमा राख्न सकिन्छ। यो कुरामा कोही पनि हेलचक्राइ नगरौँ। यसमा एउटा नवीन सम्झौता भनेको के हो? कोसँग सम्झौता गर्ने? यिनीहरूसँग के को सम्झौता हुन्छ? लुटेराहरूसँग सम्झौता हुन्छ? कसले भन्यो यो नवीन सम्झौता हुन्छ भनेर? राजाले जसरी रक्तपात विहीन दरबार छोड्नु भएको छ, त्यसरी यिनीहरूले रक्तपात विहीन सत्ता सुम्पिनुपर्छ। यो सुम्पियाएर छाडिन्छ, देखाइन्छ। राप्रपाकै केही सांसदहरू के भन्छन् भने राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने भनेर। के को राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने? किङ is king, राजा भनेको राजा हो। राष्ट्रपति बसेको ठाउँमा राजा बस्दैन। म पक्राउ खान तयार छु, म थुनिन तयार छु, म भाग्न तयार छैन, म भाग्दिनँ। म भाग्नलाई जन्मेको मान्छे होइन। प्रचण्ड, शेरबहादुर देउपा सबैलाई हेक्का होस्, माधव कुमार नेपाल, बाबुराम सबैलाई हेक्का होस्। 15 गते हामीले जनविद्रोह गर्दैछौँ, जनविद्रोहको घोषणा गर्दैछौँ। 15 गते हामी नेताका घरमा पनि पस्न सक्छौँ, तपाईँहरू तयार हुनुहोस्।